हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, हामीलाई पनि सन्चै छौँ। आज फेरि दीर्घ सजी भ्लगमा हामी उपस्थित भइरहेको छु। तपाईहरुले हाम्रो भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर हामीलाई साथ दिनुहोला। आज चाहिँ हामी बाहिर जाने कुरा भएकोले रेडी पनि भइसक्यौँ हैन। आज बाहिर गएर हामी के के गर्छौँ भनेर सबै हामी भिडियोमा हाल्नेछु। त्यसैले तपाईहरुले हाम्रो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला नछुटाइकन भन्ने विनम्र अनुरोध गर्दछु। तपाईहरुको हामीलाई एकदम साथ सपोर्ट चाहिएकोले please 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 like share subscribe गर्न नभुल्नुहोला।
ल अब बाहिर जाउँ, बाहिर जाँदै हाम्रो दर्शकहरूलाई नि हामीसँगै लैजाउँ।
हस् हस् ल अब चाहिँ हामी निक्लिन लागेको नि।
ल है त, ल
अनि मेरो बुढा चाहिँ रेडी हुँदै हुनुहुन्छ। जाम्कान्छ अब।
म त रेडी भइसकेँ,
हो र, हस्, सबै सामान बोक्नु भइसक्यो हजुरले।
सामान यहाँ छ।
के के हो त्यो? ओ my God.
ल हिँड, ल हिँड न तिमी पहिला।
ल जाउँ। ल साथीहरू, हामी सँगसँगै जाउँ है बाहिर। हजुरहरू पनि हाम्रो भिडियो राम्रोसँग हेरिदिनु होला प्लिज। बाई। सबै कुरा हामी भिडियोमा देखाउने छु। ओके।
ल अब हामी चाहिँ घरबाट निस्केको साथीहरू। बुढीले के बोक्या, के बोक्या कान्छी त्यो?
मैले यत्रो धेरै भारी बोकेको छु, कति रमाइलो भइरहेछ।
ढल्ला लड्दै लड्ला त्यहाँ
यत्रो भारी बोकेको छु,
गरौँ होला है।
छैन सकिहाल्छु नि म, नेपालीको छोरी भएपछि होइन।
त्योभित्र के रहेछ? खै त्योभित्र के रहेछ? त्योभित्र के रहेछ देखाऊ के?
अब देखाउने के छ यहाँ, मलाई पनि थाहा छैन। तपाईँले के हाल्नुहुन्छ, के हो आर भन्नुभयो के हो? क्यामेरा?
क्यामेरा। ल
ओ ओके ओके।
क्यामेरा हो। ल साथीहरू, अब बुढीसँग बिस्तारै बिस्तारै कता कता पुगिन्छ
यहाँ न गुलाबको फुल हेर्नु ल, कस्तो देखिरहेको छ मलाई साथीहरू।
जान। तिमीलाई भन्दा नि फुललाई पहिले देखाउँछु म, को राम्रो हुँदो रहेछ। है मेरो बुढीसँग फुल के जाँच्नु, मेरै बुढी राम्रै। फुल त दुई दिनमा ओइलाएर जान्छ, मेरो बुढी त जिन्दगीभरि साथमा। हेर्नु त,
के गर्नु
तिमीलाई होइन खतरा बोकिरहेको छ यसले। हामी चाहिँ अब बिस्तारै बिस्तारै बाटोमा हिँड्दै छौँ। नजिकै भएको भएर हामी चाहिँ हिँडेरै जाने भनेर गाडीमा चाहिँ गएनौँ। मैले अघि नै टोपी ओढ भने होइन तिमीलाई,
हजुर?
अघि नै टोपी ओढ भनेको थियो, टोपी ओढेको भए राम्रो हुने। हिँडेर जाने कि?
हजुर, हिँडेर जाऊँ हौ।
हिँडेरै जाने त होला नि, नजिक धेरै टाढो छैन है। ट्रेनमा गए नि हुन्छ, गाडीमा गए नि हुन्छ, हिँडेर गए नि हुन्छ। ल यता यता, ल
तर हिँडेर जाने, हिँडेर हिँडेर जाने हामी, हिँडेर
ल साथी हो।
सँगसँगै हिँड्दै गफ गर्दै हिँड्नलाई कति मजा आउँछ नि होइन।
कुरो त गर्छ फेरि मान्छे त फेरि यत्रो हो, मान्छे त फेरि यत्रो हो, कुरो ठुलो गर्छ यसले। भरे खुट्टा दुख्यो भनेर रुने पनि यही हो, खुट्टा दुख्यो भनेर रुने पनि यही हो, मलाई जित्ने पनि यही हो।
कहिले जित्छु मैले फेरि?
गर्नुभयो अब जिताउनु भयो क्या भने जुस खानुपर्छ। ल जुस किनेर खानुपर्छ
छ कि छैन कान्छा यता?
छ नि होला नि, ऊ त्यहाँ छ।
छ। ओके।
चट्ट दुईजना खोजेको कुराहरू पायो भने किन्ने तर्खरमा छौँ हामी। सानो सपिङ भनौँ न अब, तर भने जस्तो हुन्छ कि हुँदैन है, त्यो चाहिँ अलि थाहा छैन। बुढीको सपिङ गरिसक्यो, अब मेरो पालो।
बुढीको सपिङ 2 लाखको, बुढाको सपिङ 2 लाखभन्दा बढी हो क्या?
अब जतिको भए पनि त्यो त आफूलाई जे मनपर्छ त्यो गर्ने हो।
त्यो पनि हो, त्यो पनि हो। आफूलाई जे मनपर्छ त्यही त नि है। मन नपरेको कुरा के गर्ने हो र?
मन परेको जुत्ता पो लाउने, मन नपरेको जुत्ता त के लाउने?
खाली खुट्टै हिँड्ने होइन,
आमा खतरा जान्ने रहेछ यार,
मन
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नपरेपछि अनि खाली खुट्टै हिँड्ने हो।
ट्यालेन्ट छ कि यो मान्छे। अलि नजानेर मात्र हो, मान्छे त ट्यालेन्ट हो कि यो।
ए अहिले रिस उठ्ने नभन मलाई।
भन्छ नि जान्नु चाहिँ जान्ने हो मान्छे, अलिक ट्यालेन्ट नभएको हो कि। जुन भने नि एउटै हो।
होइन
ल माथिबाट खिच्यो भने त तिमी त झन् सर्लक्कै भुइँमै खस्दो रहेछ त।
म छि त्यस्तो नभन न।
कति अग्लो है सगरमाथा जत्रो मान्छे नि।
म ल म कहाँ डल्ली छु त, म त भन्दा पनि अग्लो छु। अझ
मेरो टुप्पीभन्दा माथि जाँदो रहेछ तिमी है।
तपाईँभन्दा म कति अग्लो छु, 4 फिट त हो।
हो आमा, सगरमाथा त 8848 मात्र छ है, तिमी त 4 फिट। आमा कति अग्लो है
थोरैले हो नि त नि, धन्न सगरमाथा जत्रै हुन लाग्यो म।
थोरै। वाउ फुल। ल जाम बढी,
उयो कति राम्रो हो नि त, के हो यो कान्छा?
यो पनि फुलै हो नि एक प्रजातिको, सबै फुल हो।
मेरो बुढोलाई चाहिँ हिँड्दा हिँड्दा तिर्खा लाग्यो रे, गर्मी छ नि त, त्यही भएर मेरो बुढाले चाहिँ भेन्डिङ मेसिनबाट अब जुस निकाल्दै हुनुहुन्छ।
ल एउटा जुस खाऊँ है,
जुस निकाल्ने हस् तर्खरमा हुँदै हुनुहुन्छ।
खानुपर्छ।
कुन जुस खाने हो बुढो? आरिगातो गोजाइमासु।
मेरो खुट्टा मात्रै भएर किरे भने।
हुन्छ।
ल अब हामी यो खाने हो, कोक खाने, ओरिजिनल कोक खाने है।
हजुर कुन खाने भन्नुहोस्? कोक खाने? हस्। आयो, यस के गर्नु पऱ्यो, पैसा पनि हाल्नु परेन, कति आनन्द। ल मोबाइलबाट गरेपछि छुनै परेन है त, त्यहाँ टच पनि गर्नु परेन है त।
हामीले मोबाइलबाट यस्तो यस्तो गरेको सुन्नै परेन।
ल यति सजिलो।
बुढी किरे लेखिरहेको थियो तर होइन रहेछ हौ।
मलाई नि सिकाइदिनु है बेलुकी, मलाई त आउँदैन। अनि ओ
यस ल तिमी पहिला खाऊ,
मलाई त पैसा हालेर मात्र आउँछ। अनि
किने त एउटै त। ल
आनन्द आयो। तातो गर्मी छ नि त आज।
आऊ। अब कस्तो राम्रो यो, तर नक्कली रहेछ, नक्कली रहेछ, नक्कली रहेछ।
हजुर वाउ कस्तो राम्रो फुल। अझ नक्कली हो?
खै यो म बोक्छु, तिमी चाहिँ
हिँड्नु हिँड्नु। मैले बोकेको ब्याग चाहिँ अब मेरो बुढाले बोक्दै हुनुहुन्छ। यतापट्टि साइड चाहिँ अलिकति शीतल रहेछ है।
How tasty है यो।
एकदम यस्तो के भन्छ अरे, घाम लागिरहेको थियो, गर्मी नै भइरहेको थियो, यस्तो गर्मी भएको थियो, यो खाएर आनन्द भयो मलाई चाहिँ, कति मजा आयो।
वाउ,
सर्र हावा चाहिँ कस्तो रमाइलो भइरह।
यो घरको टुप्ले हो क्या।
त्यो पनि होला है सायद।
खोइ तिम्रो तुनो फुस्किया रहेछ बुढीको, खै
खोइ ए
तुनो फुस्किया रहेछ, म हालिदिन्छु। हे तेरिका, खै
अघि नै बाँधे हो कि मैले दुईचोटि फुक्ले फुक्ले गर्छु भने के भएको यस्तो?
राम्रोसँग बाँध्नु पऱ्यो नि, कडा
हो यतापट्टि त कान्छ, यतापट्टि पो।
यस्तो फुकुलो गरेपछि त।
मैले यस्तो बाँध्ने नै मैले। Thank you बुढो, मेरो प्यारो।
यो फुल कति राम्रो, आमा
ल
यो फुल कति राम्रो।
ओ कति राम्रो फुल।
वा कस्तो राम्रो, ठ्याक्कै मेरो उसमा कुर्ता मिलेको है कान्छ है, हो कि नै भन्नु त?
मिल्छ मिल्छ। ओ दामी आएको छ यार।
साँच्ची पछाडिबाट त
भयो झन् पछाडिबाट।
ल भयो, thank you.
ल
Hello guys, हामी चाहिँ होइन एकदम गर्मी भएर चाहिँ हावा खाँदै है यो चिसोमा शीतलमा बस्दैछु है।
खै मसँग दिन्छ।
हुन्छ,
तातो भएन मिठो हुँदैन खाऊ।
गइसक्यो, राम्रोसँग गर्नु कस्नु न त्यो।
ठ्यास ठ्यास धेरै भएको मन पर्दैन क्या, त्यही भएर।
मलाई चाहिँ त्यस्तै अलिकति कडा नै राम्रो लाग्छ। हिँडेर जाने भनेको थियो होइन गाइज, कुरा चेन्ज भयो होइन, गाडीमा जाने कुरा भयो। बुढो चाहिँ गाडी लिन जाँदै हुनुहुन्छ, म चाहिँ कुरेर बसेँ है, फेरि बाटोमा कुरेर बसेको, गाडी लिन जाँदै हुनुहुन्छ। कनिचिवा। 元気ですか？あ、はい。
जुस दिने रे मैले।
あ、すいません。
お母ちゃん飲みなさいって。持ってないの？
すいません、ありがとうございます。
おまさんにいただきました。
いただきます。कान्छ हेर।
भित्र यो बाजेको कि मैले मेन्ताको भनेको।
ए हो,
यो छोड न यो।
हाम्रो चाहिँ होइन कुरा नै चेन्ज भयो कि, पहिला चाहिँ हिँडेर जाने भन्नुभयो, लास्टमा आएर गाडीमा जाने भन्नुभयो।
ऊ बाजे
अहिले चाहिँ हामी गाडीमा फेरि गाडीमा जाँदैछु। साथीहरू होइन, आज हिँडेर जाने भन्ने कुरा थियो, तर कुरा चेन्ज भयो कि अर्कै पसलमा जाने कुरा भयो। त्यही भएर फेरि गाडी लिन गएर अब फेरि गाडीमा जाने हामी चाहिँ। अब चाहिँ अलिक टाढाको पसलमा जानुपर्ने भएर चाहिँ फेरि अब गाडीमा जाँदैछु।
कहाँ जाँदैछौँ हामी?
बिग क्यामेरा हो कान्छ कता?
होइन, कामेरा न कितामुरा।
क्यामेरा न कितामुरा। तपाईँ आज कति चाहिँ एक्साइटेड हुनुहुन्छ?
म एकदम एक्साइटेड छु म आज।
हो र, आमामा एकदम ह्याप्पी ह्याप्पी पनि हुनुहुन्छ?
ह्याप्पी छु, ह्याप्पी छु किनभने क्यामेरा किन्दैछौँ।
ल ल,
ओइ
क्यामेरा त पाउँछ नि तपाईँले भने जस्तै, कि पाउँदैन थाहा छैन।
हिजो त थियो के अरे,
भए त हुन्थ्यो है, के हुन्छ। आज चाहिँ बाहिर जाने चाहिँ हामी दुईजना मात्र हो, दुईजना बुढाबुढी मात्र हो।
बाटो कति साँघुरो हेर न,
हजुर, साँघुरो छ। आज पनि बेलुकी राति त आइपुग्ने होला नि रुममा, के के हो कान्छ कि के हो?
गएर आउने त किन बेलुका आउने।
प्राय त्यस्तै भइरहेछ, दिनभरि हिँड्यो बाहिर, राति भइरहेछ नि त, त्यस्तै हुने के हो।
हाम्रो अङ्कलले दिनुभएको पख पहिला यो खाऊँ,
जुस
यो फोड्यो भने फेरि बिलको लाउनु मिल्छ।
कस्तो छ? गुलियो खान सक्दैन फेरि म चाहिँ। हजुर खानु।
इतादाकिमासु मम्मासान इतादाकिमासु।
すいません、いただきます。ありがとうございます。いつも。美味しい。
めっちゃ優しいよ。
ん？
めっちゃ優しいよ、モモさん。
ああ、そうですか。うーん。
いろいろね、手伝ってくれるしね。
いつもありがとうございます。
बाटो अलिक साँघुरो छ, त्यही भएर 前にフォーカスしないと危ないですよ。
本当ですか。
Yes、そうだよ。見てよ。
私運転してないからね。
道狭いでしょ。
道が狭い。どんなところに行くんかな、行くんだろうかな。
昨日のところだよ。
ワクワクしてるけど。
ワクワクしてないよ。
あんたしてないの？本当。あんた今日。
ここだよ、ここ。ずっと飲み
今日嬉しいでしょ、あんた本当。嬉しいでしょ。
はい。
今日カメラが買うので嬉しいでしょ。あ、ドキドキしてないの？
してるね。
心が気をつけてよ。いっぱいドキドキしたら危ない。
はいはいはいはい。
眠たいですか、あんた。
そうそう。いつもこんな感じだよ。
いつもよね。
眠たくはないけど、あくびが出ちゃう。
出ちゃうね。
今日天気いいからドライブしましょう。
昨日も良かったよね。どうかな。あ、よかったね。一昨日よ。めちゃくちゃ悪かった。天気が本当。雨ばっかりザーザーザー降って。もう本当に大変でしたよ。大変だったよ。一昨日はパスポート作りに行くときね。
パスポート更新したね。
したよ。そう。頑張りましたよ、その日は本当に。いっぱい頑張った。じゃあ、楽しい。あ、来たね。来た来た来た来た。
昨日のところ止めよう。
来ました来ました。カメラ小島。カメラの北村着きました。
カメラの小島で。
よし、頑張ろ頑張ろう。
う。よし、頑張ろう。
ね。
頑張ろうくん。
行くじゃ。
お店に行くから。
うん。
一旦停止して、買うときに動画回して。
オッケー。
はい。
はい。ここよ、行くのはちょっと見せてあげる、みんなに、本当。ल हेर्नु, हामी चाहिँ यहाँ आयो क्यामेराの北村भन्ने ठाउँमा। अब क्यामेरा चाहिँ पाउँछ कि पाउँदैन कान्छालाई।
Let's go.
Let's go, let's go. 嬉しいでしょ、あんた今日本当。どうかな。嬉しいでしょ、あんた。
どうどうどう。
私の旦那さん嬉しいでしょ。一回見てください。見ない？ああ、बाई बाईしてください。
Bye bye
はい。
bye bye. अरे यो के बोकेर ल्याएर
न पर्स चाहिँ गाडीमा छुटेको भएर होइन, पर्स लिन जानुभएको, आउँदै हुनुहुन्छ।
माथि चल,
हस्,
मान्छेलाई चाहिँ नदेखाऊ।
के भइरह्यो यहाँ?
はい。すいません。
हेलो गाइज, होइन क्यामेरा किनिसक्यो। मेरो बुढोलाई मनपर्ने क्यामेरा पायो, पाउँछ पाउँदैन जस्तो लाग्थ्यो, तर पाइसक्यो, किनेर नि भ्याइसक्यो। अहिले बिल पनि सबै तिरिसक्यो होइन, बिल पनि सबै तिरिसक्यो।
बिल चाहिँ यहाँ
बिल खोइ
रहेछ।
देखेको छु, यस्तो गर्नु। बिल चाहिँ यहाँ छ होइन, यति तिर्यो भनेर यति यहाँ छ। अनि क्यामेरा चाहिँ खुसी भएको हेर्नु न। अनि के भन्छ अरे, क्यामेरा चाहिँ अहिले कोटिङ वर्क गर्दैछ होइन।
जस्तो मोबाइलमा प्लास्टिक लगाउँछ नि त, हो त्यो जस्तो गरिरहेको छ कि उहाँ।
त्यो सकेर सबै रेडी भएपछि बोलाउँछु भन्नुभएको छ। मेरो बुढो चाहिँ खुसीले होइन, आमा भुइँमा खुट्टा छैन हो भन्नु भने भुइँमै टेकिरहनु भएको छ होइन, तर धेरै ह्याप्पी हुनुहुन्छ। मेरो बुढालाई क्यामेरै मनपर्छ, फोटो खिच्न मनपर्छ, भिडियो बनाउन मनपर्छ है कान्छ।
दुई यता आउन,
हजुर 2 लाख
2,27,000, 2,27,058 गएको छ।
खोइ देखाउनु त, 2 लाख 27 होइन नि कान्छ, खास यो टोटल 2,42,000 हो 500 पछि तिरेको त, तर हाम्रो पैसा गएको त यो सबै हो नि त नि, 2,42,550 हो नि त।
ए ए सरी, 2,42,550 हो।
के भन्नुभयो? त्यो हो नि त नि।
हामीले चाहिँ यता 16,000 चाहिँ पेपेबाट तिरे हो, 23,000 चाहिँ गेमकिन तिरे हो।
पैसै गएको चाहिँ 2 लाख कति, पैसै आफूले पैसै तिरेको चाहिँ
2,42,550।
2,42,550 हो।
ल अब यसलाई बिल चाहिँ घर आएर अनि भरे लास्टमा किनेपछि बाहिर किनेर बाहिर निस्किएपछि खुसी छु।
कति खुसी हुनुहुन्छ भन्नु त,
बाहिर गएपछि अब तपाईँहरूलाई के किनेर कुन चाहिँ क्यामेरा किनेर चाहिँ देखाउँछ है त। ल अहिले राख्छु।
लास्टसम्म हेरिदिनु होला है हाम्रो भिडियो।
ल हस्, ल हेरिदिनु होला ल सबैले। ल
मेरो बुढो चाहिँ क्यामेरा ल्याउँदै हुनुहुन्छ है अब। ल कति ह्याप्पी हुनुहुन्छ, आउनुभयो ल क्यामेरा लिएर। ल कस्तो लागिरहेछ तपाईँलाई भन्नु, कस्तो अनुभव भइरहेछ भन्नु?
नयाँ क्यामेरा लियो, मलाई लास्ट खुसी लागिरहेको छ। Thank you बुढी, thank you so much.
हो र, Okay, ओ खुसी हुनुभएको हेर्नु न। ल एकचोटि घुमिदिनु ल। आमा ल
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं कर।
खुसीले फुरफुर। ल एकचोटि घुमिदिनु ल। ल ओहो
क्यामेरै खस्ला फेरि।
आमा नि
अब बुढीलाई माया गर्ने कि यसलाई माया गर्ने?
आपुई, अब क्यामेरालाई माया गर्नु।
ल ल पुची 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 पुची।
खुसी भएको ल हेर्नु न। हाई
ओमेदेतो गोजाइमासु भन न, भन न मलाई।
भन, म ओमेदेतो गोजाइमासु भन रे। ल हेर्नु गाइज के भन्दैछ मेरो बुढोले, के भन्दै हुनुहुन्छ?
ल आरिगातो गोजाइमासु ओक्सा।
ओमेदेतो गोजाइमास मैले दिएको, अब मैले ओमेदेतो भन्नुपर्ने।
अनि तिमीले ओमेदेतो नभए भने त म आफै ओमेदेतो भन्नु त नि।
ल ल ल ल रे, अब चाहिँ के गर्ने, रुमतिर जाने, घर जाने?
यहाँ आऊ त, यता यसलाई अब हामी पछाडि राख्छौँ।
हजुर कसरी राख्ने? ओके,
यहाँ आऊ त बुढी, मेरो दुइटा क्यामेरा भयो।
खोइ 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 कहाँ क्यामेरा दुइटा भयो अरे तपाईँको?
यस यो
क्यामेरा दुइटा, ओ my God, यो पहिलेको हो
EOS R10।
R10। यो चाहिँ के हो त नि?
यो EOS R8 नयाँ क्यामेरा,
नयाँ क्यामेरा, ओ my God. ल ल ल ल, क्यामेरालाई पो माया गर्ने हो मान्छे त।
पछाडि नयाँ हो नि त नि, नयाँ हो नि त नि, सबै छ त सेचुमेचुहरू।
ल ल ल, ओके ओके, सबै छ, छ छ।
ल गाइस, अहिले चाहिँ खोले छैनौँ,
अब फेरि क्यामेरा भन्नुहुन्छ कि तपाईँ?
अब त भन्दिनँ, अब घर गएर चट्ट लाएर खोल्नुपर्छ होइन। अब चाहिँ हामी किनिसक्यौँ। मेरो बुढीलाई thank you so much भन्न चाहन्छु। मेरो बुढीले किनिदिएको thank you बुढी, thank you.
Okay okay
यसले हेर्न, मलाई रिसाएर के ओके ओके मात्रै भन्छ यार।
okay okay,
हवस् न, ल ल, मैले क्यामेरा किनेको उपलक्ष्यमा, तिमीले दिएको उपलक्ष्यमा तिमी एकचोटि नाच्दियो नि त।
रिसाएको होइन कि, हस् हस्।
ल ल, फुर्र नाच्दियो।
अब म पो नाच्ने
ल ल, मलाई आउँदै आउँदैन त, आमा घुम्ने मात्रै हो।
ल।
ल, तिमीलाई नै चाहन्छु म, तिमीलाई नै, नजाऊ टाढा टाढा।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई, नजाऊ नजाऊ टाढा टाढा, हे आऊ बस काखैमा जुनी जुनी।
ल आमामा
के हो गान्छ?
हेरिरहँ मनको मा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
खेलिरहँ मेरो साथैमा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
यत्तिको भएपछि त खाइहाल्यो नि जापान। अब सजनाले जापान खायो। अब ल ल गाई चाहिँ अब हामी घर जान्छौँ, उतैतिर भेटौँला है त, है होइन, घर जाऊँ है। ल ल जाऊँपट्टि ल ल। हेलो साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ सपिङ गरेर। आज हामीले अघि नै पनि थोरै देखाएको थियो, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। राम्रोसँग देखाउँछौँ हामीले के किन्यो भनेर होइन। मेरो बुढीले मलाई के किनिदियो भनेर होइन बुढी? Thank you बुढी।
हस्
हाम्रो बुढीले आज मलाई फेरि अर्को गिफ्ट दिनुभयो, किनभने अब अहिलेको क्यामेरा पनि राम्रो त राम्रै हो, यो चाहिँ क्रप सेन्सर हो, त्यही भएर मलाई चाहिँ फुल सेन्सर क्यामेरा चाहिएको थियो। हामीले कुन चाहिँ क्यामेरा किनेको रहेछ अब मेरो बुढीले मलाई देखाउँछ। ल मेरो बुढीले मलाई देखाउँछ, म चाहिँ तपाईँहरूलाई यो किनेँ भनेर देखाउँछु होइन, तपाईँहरूले हेरिदिनु होला है त।
हस्
लास्ट खुसी छु आज म, खुसीको त सीमै छैन। ल बुढी, अब चाहिँ यता देखाइछु, यतिको देखाइछु।
हस्,
यो चाहिँ साथीहरू, यो चाहिँ मेरो पुरानो क्यामेरा भयो होइन, यो चाहिँ मेरो पुरानो क्यामेरा भयो EOS R10। मैले चाहिँ यो RFS 18-150 मा किनेको थिएँ, यो विथ लेन्स किनेको थियो, तर यो लेन्स चाहिँ अहिले छैन। यसको चाहिँ यो छ, यसको क्यामेरा चाहिँ यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। केही पनि बिग्रेको छैन, यो केही पनि बिग्रेको छैन, फोटोहरू पनि राम्रै क्लिक गर्छ होइन।
मेरो ध्यान न, मेरो फोटो।
योबाटै खिचेको फोटोहरू हो, यस्तो राम्रो आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो तर यसको चाहिँ क्रप सेन्सर भएर मलाई चाहिँ फुल सेन्सर चाहिएर किनेको हो। हेर्न सक्नुहुन्छ क्रप सेन्सर भन्ने कस्तो हुन्छ भने यहाँ सानो हुन्छ, यसको सेन्सर चाहिँ सानो हुन्छ। अनि आज मैले किनेको चाहिँ कस्तो किन्यो भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। आज मैले किनेको चाहिँ ढ्यान्टाड्यान EOS R8 पछि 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 लास्टै लास्टै राम्रो छ यो। यसको वेट चाहिँ उस्तो उस्तै हो, सानै सानै छ। यिनीहरू एकदम राम्रो क्यामेराहरू हो हेर्नु है साथीहरू, मैले खोलेँ है। यसको यो चाहिँ देखेछ, यो चाहिँ ब्याट्री हो, LP जू नाना भन्ने LPE17 हो, अलि सानो टाइपको हो। यताको चाहिँ नहुँदो रहेछ। यो चाहिँ यसको चार्जर हो है, यो सेटमै आउँछ। यो चाहिँ यसको क्याननको यो इमेज क्याननको यो मेम्बरसिपको उस हो। अनि यो चाहिँ यसको EOS R8 को सेचुमे, अब यो म्यानुअल हो, कसरी चलाउने यसलाई के गर्ने भन्ने त्यो म्यानुअल हो। अनि यो चाहिँ यसको स्ट्र्याप हो, घाँटीबाट झुन्डाउने स्ट्र्याप हो, EOS R8 देख्न सक्नुहुन्छ।
अनि यो मैले चाहिँ बडी मात्रै किने हो कि लेन्स किने होइन। बडी चाहिँ यस्तो छ, यहाँ छ।
हो त है।
इकुयो टन
टाडाङ।
कसरी छुने होला मेरो क्यामेरा?
ए ओमेदेतो ओमेदेतो।
यस्तो छ, यस्तो छ साथीहरू। मैले चाहिँ यहाँ पनि कोटिङ गरेँ हो। कोटिङ गर्नलाई चाहिँ त्यस्तै 4000 जति गयो होइन। कोटिङ भनेको के हुँदो रहेछ भने हामीले यहाँ मोबाइलमा त्यो प्लास्टिकहरू हाल्छ नि, हो त्यस्तै हो। त्यो हाल्यो भने चाहिँ के हुन्छ अरे भने तपाईँहरूलाई यो नङहरूले कोतार्दा यता सानो सानो उसहरूले घोच्दाखेरि केही अलिकति यो यसको डिस्प्लेलाई जोगाउन सजिलो उस हुन्छ अरे के, सेफ हुन्छ अरे के। त्यही भएर भोलिसम्मलाई धेरै त्यो यताउता राम्रोसँग चलाऊ, त्यति धेरै उस नगर भन्नुभएको छ।
10 घन्टा भन्नुभयो है, 10 घन्टापछि चलाऊ भन्नुभयो है।
8 घन्टा हो।
ए 8 घन्टा हो क्या, त्यही लेखेछ।
यहाँ लेखेछ ए 8 घन्टा किनेको ठाउँमा क्यामेरा किताबमा लेखेको छ।
त्योभन्दा अगाडि चाहिँ नचलाऊ भने है सकेसम्म।
यहाँ चाहिँ यो हाम्रो पावर मिलाउने छ। यहाँबाट चाहिँ अब यो चाहिँ डिस्प्ले भइहाल्यो। अनि यहाँ चाहिँ यसको बटनहरू चट्ट लगाएर बटनहरू छ। अनि यहाँ चाहिँ ठिक छ। तर समाजलाई चाहिँ यो R10 को चाहिँ यो नयाँ क्यामेराभन्दा R10 को चाहिँ सही लाग्यो के, किनभने
किन झन् त्यो पुरानो त नयाँ किन्नु भएको त नि, पुरानै राम्रो छ त।
यहाँ सामानलाई एकदम यो खस्दै खस्दैन कि, यत्तिकै लिए पनि खस्दैन कि, यो यत्रो लामो लामो लेन्स लिए पनि
अनि यो चाहिँ हुँदैन त्यस्तो लामो लामो लिनु मिल्दैन?
मिल्छ मिल्न त। तर यो चाहिँ यसको यो चाहिँ मलाई अलिकति राम्रो लागेन क्या।
राम्रो लाग्यो नि तर त्यही किन्नु मलाई तपाईँलाई के गर्नु।
किनिसक्यो। अब के हो भने यसको चाहिँ फेरि उस दामी छ नि त भित्र, यो भित्रको त्यो मेसिनहरू फेरि यो र यो भनेको त यो भनेको
यो त फेरि कति राम्रो छ पुरानो फेरि।
यो 12 मानमा किने हो, 1,20,000मा किने हो यो बडी मात्रै। यो चाहिँ 2,40,000। मे महिनामा हामीले किनेको यो माथिको क्यामेरा र यो R8 camera. मेरो बुढीलाई मैले यो किनिदिएँ, मेरो मोबाइल किनिदिएँ, मेरो बुढीले फेरि मलाई त्यसको साटो मलाई नयाँ क्यामेरा किनिदियो। आज हामीले क्यामेरा कितामुरामा गएर किने हो। कतै खोजेर पाएको थिएन। अनलाइन सपिङ गऱ्यो भने 2 दिन जति लाग्छ नि त आउनलाई। आज सपिङ गऱ्यो भने भोलि आउँछ नि त नेटमा। त्यही भएर मलाई चाहिँ भर्खरको भर्खरै चाहिरहेको थियो कि मेरो बुढी अब 2 दिनपछि जान्छ नि त, मेरो बुढीलाई यो नयाँ क्यामेराबाट खिचिदिउँ भनेर। अनि त्यस्तै हो अरू कुरा। म आज एकदम खुसी, एकदम खुसी छु। Thank you so much मेरो बुढी। मेरो बुढीले अब मलाई यति हेल्प गरेछ है, यति हेल्प भन्नाले अब बुढाबुढी भएपछि हेल्प त गर्छ, सपोर्ट के सपोर्ट गरेछ मेरो बुढीले होइन बिचरा। त्यही भएर मेरो बुढीले चाहिँ उसले अब गर्न मन लागेको कुराहरूलाई सबलाई मनलाई त्यागेर पनि मलाई एकदम मेरो बुढीलाई के चाहिरहेछ, के मन गर्न मन लागिरहेछ त्यो चाहिँ सबै छुट गरेको छ क्या। यस मेरो बुढी अब त्यस्तो भन्दैमा जे पनि किन्नु त हुँदैन। तपाईँहरू पनि यदि क्यामेराको बारेमा केही बुझ्न चाहनुहुन्छ, यस्तो त नजाने कुराहरू छ भने मलाई सोध्नु होला, मैले जानेको कुराहरू चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। मैले चाहिँ क्यानन क्यामेरा युज गरेर 2022मा किने हो। यो चाहिँ 22को 8 हाचिगाचु भनेपछि अगस्तमा किने हो। यो क्याननले यो बेचेको एक हप्ताभित्रमा किने हो क्या मैले। यो पनि फेरि मेरो बुढीले उसको बोनस आउने बेलामा मसँग, मैले त पैसा लगेको थिएन, उता उस मेरो बुढीतिर जाँदाखेरि मेरो बुढीले मलाई किनिदियो हो है। यो चाहिँ बिग क्यामेरा, कोजीमा बिग क्यामेरामा किनिदियो हो मेरो। यो पनि अब नयाँ पनि मेरो बुढीले किनिदियो हो। अब यस्तै हो, बुढाबुढी भनेपछि अब बुढाको मनको इच्छा बुढीले बुझ्नुपर्छ, बुढीको बुढाले बुझ्नुपर्छ भने जस्तै। अब चाहिँ यहाँबाट चाहिँ म चाहिँ सपिङ गर्दिनँ गाइज। अब जापानिज पनि दुई चार शब्द भनौँ।今日は EOS R8 購入いたしました。ですね、どこ行ってもちょっと在庫がなくて人気商品かなと思うんですけど、今日たまたまカメラの北村、昨日カメラの北村行ったらちょっと在庫が1個ありました。それで昨日はちょっとこれも査定しようかなと思って行ったんですけど、EOS R8、R10、2年前買ったんですけど、これでも良かったんですけど、これちょっとフルサイズが欲しくて、まあ野鳥はこれで十分だったんだけど、ちょっとお花とか風景とか撮るのにはフルサイズあった方がいいかなと思って、ちょっとたまたま昨日行ったら在庫1台あって、これは先に出すつもりだったんだけど、もうちょっとなんか出したくなくなっちゃって、これの倍2台、2倍ですね、値段的には。これは12万だったらこれ24万ぐらいですね。まあそれなりに性能が積んでるから、EOS R8 は多分 RP のちょっと上のグレードみたいですね。R10 はまあそうですね、なんだろう、これ性能すごいすごい優れてるけど、なんかちょっとフルサイズ欲しいところだけだったのかな。だからこれを買って RP を買うのはちょっとこれの方は性能積んでるからね。RP はフルサイズだけど、まあこれの方が性能がいいし、ちょっとまあちょっと悪い点っていうか、ちょっと自分がちょっと売りたい理由はちょっとフルサイズじゃないところだけですね。本当に愛用してる、2年間ずっと使ってて、ずっとっていうか、ちょっと休みの日に公園とか川とか行って、ちょっとお花とかを撮るだけですね。本当に綺麗です。मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो तपाईँहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आजलाई यति नै होइन, धेरै खुसी छु आज म, ह्याप्पी छु। भोलिदेखि म चाहिँ टट्ट लगाएर मेरो बुढीको फोटोहरू सर्र खिचिदिन्छु नयाँ क्यामेराबाट।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
होइन, thank you बुढी। मेरो बुढीले मलाई लास्टै माया गर्छ क्या बिचरा। हाम्रो इन्टरकास्ट भए पनि हामी चाहिँ इन्टरकास्ट होइन कि, हामी चाहिँ के भन्ने अब, एकदम मेरो बुढी पनि अरू जस्तो छैन कि, घर परिवारलाई त्यस्तै माया गर्छ। अनि त्यहाँदेखि घर परिवारको धेरै ख्याल गर्छ, उसको घरतिर मेरो घरतिर सबै एउटै, उसको आमालाई हाम्रो बाबा आमालाई त्यस्तै माया गर्छ कि, आफ्नै सोच्छ कि। अब मान्छे राम्रो नराम्रो जे होस् होइन, म पनि त्यस्तो राम्रो छैन, मेरो बुढी पनि त्यस्तो राम्रो छैन, हामी चाहिँ ठिक्कको लेभलको छ कि। अरूले राम्रो नराम्रो जे भनोस् होइन बुढी, अरूले राम्रो नराम्रो जे भनोस्, हामी आफ्नो ठाउँमा राम्रो हुनु पऱ्यो, त्यही हो कि। बिग्रिनु मात्रै भएन, अरूको नराम्रो मात्रै गरिदिनु भएन, आफ्नो राम्रो बाटोमा हिँड्नु पऱ्यो। सबैलाई सबैले राम्रो सोच्छ भन्ने छैन क्या। 5 जनामा अब 4 जनाले राम्रो सोच्यो भने एकजनाले चाहिँ नराम्रो सोचिरहेको हुन्छ। सबैको लागि राम्रो बन्न सकिन्न गाइज। तपाईँहरूलाई अब मेरो भिडियोहरू सबैलाई राम्रो नलाग्न सक्छ, राम्रो लाग्ने मेरो मित्रहरूले लास्टसम्म हेरिदिनु भयो होइन। अनि त्यहाँदेखि माया, साथ सपोर्ट र मायाको चाहिँ अपेक्षा गर्दछु। अब भिडियो धेरै लामो भयो, तपाईँहरूले अब मेरो भिडियो लास्टसम्म हेरिदिनु भएको त्यसको लागि चाहिँ मैले thanks भन्नै पर्छ मेरो बुढी र मेरो तर्फबाट। ल गाइस, आजलाई यति नै, मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much. Like, comment, share, subscribe गरिदिनु होला है त। ल bye bye, bye bye.